साथीहरू सम्पादक भएका ब्रोडसिटमा सफाई दिनुभयो। समितिको 4 लाइनको प्रतिवेदनमा लेखेको भाषा पढ्न सक्नुहुन्न र डिस्टोर्ट गर्नुहुन्छ मिडियाका साथीहरूले। मैले हेरेको छैन र आजका ब्रोडसिट कसले लेख्नु भएको छ सबै हेरेको छु मैले। सहकारीको पैसामा कसले रजगज गर्नुभएको छ, मस्ती गर्नुभएको छ, हेलिकप्टर चढेर डिभोर्स गर्न जानुभएको छ ओखलढुङ्गा, हेलिकप्टर चढेर श्रीमतीको जन्मदिन मनाउन एभरेस्ट बेस क्याम्पमा जानुभएको छ केक बोकेर, बर्थडे केक बोकेर। सहकारीको अरबौँ रकम लगेर छोरी बेलायतमा पढाउनु भएको छ, छोरीलाई बेलायतमा एमबिबिएस एमडी के के पढाउनु भएको छ, अनि छोरी मार्फत अनि बेलायतमा घर किनेर बस्नु भएको छ। जनताको बचतमाथि यो तहको खेलवाड लुट गर्न पाइन्छ? आज कोही आएन, कोही बात छैन। हामीले 29 जना सहकारी, आजदेखि म चाहिँ सहकारी ठग भन्छु, प्रतिवेदनमा अनुसूचीमा हामीले समावेश गरेर नेपाल प्रहरीलाई, गृह मन्त्रालयलाई, सरकारलाई संसद मार्फत त्यो दिएका छौँ।
त्यसो 29 जना चाहिँ सहकारी ठग
नआएर कानुनको सामना नगरेसम्म त समितिले सहकारी ठगका रूपमा उहाँहरूलाई उल्लेख गरेका छ नि त।
अनि 4 जना नि रवि लामिछाने, जीबी राई,
सहकारीको रकम दुरुपयोग गर्नेमा उहाँहरू संलग्न भनेर जिम्मेवारी त्यसका निम्ति 65 करोड खर्च गर्ने र दुरुपयोग गर्नेमा उहाँहरू जिम्मेवार देखिनु भएको छ।
त्यो पैसाको उहाँले रजाइ गर्नुभयो, मोज मस्ती गर्नुभयो जीबी राई र रवि लामिछानेले।
गर्नुभयो त। 5 लाख तलब त्यसैबाट आएको, 6 लाख तलब त्यसैबाट खाएको। हामीले स्यालेरी सिट राखिदिएका छौँ त सबै प्रतिवेदनमा। स्यालेरी सिट छ, कसले कसले रजाइ गर्नुभयो हो। 243 जना गोर्खा मिडिया नेटवर्कका, ग्यालेक्सी टेलिभिजनका को को व्यक्तिहरूले स्यालेरी कति कति बुझ्नु भएको छ, लुटको धन फुपूको श्राद्ध जस्तो कसले गर्नुभएको छ, राष्ट्र ब्याङ्कमा भन्दा बढी पे स्केलमा कसले तलब बुझ्नु भएको छ, त्यसको कुनै सीमा हुन्न, जवाफदेही हुनु पर्दैन। राष्ट्र ब्याङ्कको अहिले नेपालमा सबभन्दा बढी पे स्केल हुन्छ, तपाईँलाई थाहा छैन भने म जानकारी गराउँछु। राष्ट्र ब्याङ्कको पनि दोब्बर हुने गरी पे स्केल, तेब्बर हुने गरी पे स्केल, आफ्नो तलब आफै निर्धारण गरेर कति लिनुभयो मैले त्यसमा प्रश्न उठाएको छैन, तर त्यो रकम ल्याउने मालिकहरू जवाफदेही हुनुपर्छै पर्दैन त्यो दुरुपयोगमा। मालिकहरूलाई, ख्वामितहरूलाई, ओनरहरूलाई, सेयर सदस्यहरूलाई, प्रबन्ध निर्देशक, अध्यक्ष, कार्यकारी अध्यक्षहरूलाई भनेका छौँ हामीले। बाटा हिँडिरहेका मान्छेलाई भनेका छैनौँ, कानुन बमोजिम उत्तरदायी मान्छेलाई भनेका छौँ। समिति के गुच्चा खेलेको भन्न ठान्नु भएको छ? समितिले 3 महिना 9 दिन 99 दिन गुच्चा खेलेर बिताएको। यी सबैका चाहिँ मुकुन्डो हामीले हेरेनौँ र च्यातचुत पारेका छैनौँ र भनेको। म प्रतिवेदनका बारेमा यति बोल्न इच्छुक थिइनँ, तर
राष्ट्रिय स्वतन्त्र पार्टीले आज खुसियाली मनायो, यो प्रतिवेदन आइसकेपछि अबिर जात्रा नै गर्ने निर्णय पार्टीले गरिसक्यो, देशभरि जाने, अब दुईटै मत ल्याउने, आगामी निर्वाचनमा काङ्ग्रेस एमाले पत्ता साफ गर्ने, यो प्रतिवेदन आइसकेपछि रवि लामिछानेको प्रतिक्रिया।
मनाउनुहोस् न, मनाउनुहोस् न, मनाउनुहोस् न, होली मनाउनुहोस्, होली मनाउनुहोस्, होइन, होली मनाउनुहोस्, अबिर जात्रा गर्नुहोस्, केक काट्नुहोस्, रमाइलो गर्नुहोस्, तर 65 करोडको हिसाब 3 करोड जनताले खोज्छन्। कहाँ खर्च गर्नुभयो त्यो चेक? जनताको घर घरमा चेक पुग्ने प्रबन्ध मिल्छ। उहाँले काटेको हस्ताक्षर गरेको चेक र केवाइसी के जवाफ दिनुहुन्छ? हरेक मतदाताको घरमा पुग्छ, के जवाफ दिनुहुन्छ? यो खेलवाड हो, ठगी खेलवाड हो।